थप उपचारको लागि तुर्माखाँद स्वास्थ्य चौकी लाने कार्य भइरहेको छ।
लै मैले पालिका अध्यक्षलाई भनिसकेको छु, आइहाल्नुहुन्छ अरे।
अब हामी कहाँनिर बस्नु त, घर सर केही छैन।
अरू एसपी दाइ आइसक्नु भयो।
यति बेला भूकम्प पीडितलाई तुर्माखाँद गाउँपालिका अध्यक्षज्यूबाट राहत वितरण गर्ने कार्य भइरहेको छ।
नमस्कार हजुर।
नमस्कार है, नमस्कार। ल कस्तो आज राति भूकम्प भएछ, हामीले सोच्दै नसोचेको कुरा महाविपत्ति आइपरेछ। अब यसमा चाहिँ म दुःख व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अहिले तत्कालका लागि हामीले केही राहत स्वरूप यहाँहरूलाई केही सामग्रीहरू, खाने ओछ्याउने पनि केही लुगाहरू पनि ल्याएका छौँ र बाँकी प्रक्रियाका रूपमा हामीले राज्यबाट प्राप्त गर्नुपर्ने सम्पूर्ण राहतका लागि पनि पालिकाले सम्पूर्ण प्रक्रिया अगाडि बढाउने कुरा म व्यक्त गर्न चाहन्छु।
स्थानीय बीचको मुचुल्का प्रदान गर्ने कार्य भइरहेको छ।
अरू केही भएको छैन हजुर। दुहुना गाई थियो, त्यो पनि किचेर मरिहाल्यो हजुर। हस् हजुर। ल ल हजुर, हाम्रो ठुलो उपकार गरिदिनु भयो हजुर। हजुर।
ल ल, धेरै चिन्ता नगर्नु, अब घटना घटिसक्यो। यसभन्दा पछि अब हामीले उद्धार कार्य र राहतका लागि सम्पूर्ण प्रयासहरू पुरा गर्नेछौँ। अहिलेलाई चाहिँ धेरै अब चिन्ता नगर्नुहोस्। यति सामग्रीहरू छ अहिलेका लागि तत्काल यसलाई चाहिँ सदुपयोग गरौँ। बाँकी कुरा पनि हामी अर्को पटक आएर पनि अरू बढी सामान व्यवस्थित ढङ्गले ल्याएर यहाँहरूका घाउमा मलमपट्टि लगाउने फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हुन्छ हजुर, धन्यवाद हजुर।
धन्यवाद छ। यो जनचेतनामूलक कार्य प्रस्तुत गर्ने क्रममा घर चल्ला बमोजिम नक्सा पास गरी भूकम्प रहित घर बनाउँदा पछि पछुताउन नपर्ने र आफ्नो टोल छिमेकमा विपद पर्दा हामी आफैले पनि स्थानीय स्तरबाट उद्धार गर्न सकिँदो रहेछ भन्ने चेतनामूलक सन्देश दिन खोजिएको थियो। अब यहाँहरूमा आज हामी अर्को फायर फाइटिङको डेमो प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम आगोको परिचय। आगो हाम्रो दैनिक जीवन कार्यसँग प्रत्यक्ष रूपमा जोडिन आएको हुन्छ। सामान्यतः हामी घरेसी प्रयोजनको लागि विभिन्न कार्य प्रयोगमा ल्याइन्छ। यसलाई प्रयोग गर्न जानेमा सहयोगी सिद्ध हुन्छ भने नजानेको आम विनाशकारक बन्न सक्दछ। यो एक किसिमको मेन पावर भएकोले विपद व्यवस्थापन गर्न सक्षम तथा प्रभावकारीको साथै की रेस्पोन्डरको रूपमा रहेको छ। प्राथमिक जिम्मेवारीमा आवश्यक अनुसार नेपाली सेना विपद कार्यमा अहोरात्र खटिनेछ। त्यसै कारण यो विपद कार्य अन्तर्गत आगो सम्बन्धी चेतनामूलक कार्यक्रमको डेमोन्स्ट्रेसन कार्यक्रम आज हजुरहरूमा प्रदर्शन हुन गइरहेको छ। त्यसैले भूकम्प जोखिममा 11औं स्थानमा नेपाल पर्दछ भने जलवायु परिवर्तनमा 4औं स्थानमा, जल उत्पन्न प्रकोपमा 30औं स्थानमा, सडक दुर्घटना 50औं स्थानमा तथा सम्पूर्ण विपद जोखिममा 20औं स्थानमा रहेको छ। तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 4 अवस्थित नयाँ बस्ती गाउँमा खरको छानो सहितको कच्ची घर 8-10 घरधुरी स्थानीयवासीहरू बसोबास गर्दै आएका छन्। गाउँलेहरू दैनिक कार्यमा खेती किसान, घाँस दाउरा, केही वृद्ध तथा युवा चिया पसलमा पत्र पत्रिका पढ्ने र चुरोट खाने गर्दछन्।
हावा लाग्यो नि त, त्यही भएर चिया भर्ती पल्तिर भयो भने।
लाग्छ लाग्दैन।
ढिला लाग्छ भाइ।
बनाइहाल्नु।
ए।
खाना खाना त पहिलो ओल्तिर त बसेकै थिएन त।
यसले त बाहिर निस्किहाल्नु पर्ने हो त, आगो झ्याप्प छोप्यो भने चाहिँ।
यति बेला उद्धार टिमहरू आगो लागि स्थानमा आइसकेको अवस्था छ।
रेस्क्यु टोली। ए त्यो अपाङ्ग रहेछ। ए सुत्केरी हो।
यति बेला उद्धार टिमले स्याल्भेज टोलीले घटनास्थलबाट वृद्ध बिरामी, गर्भवती महिला, बालबालिका, जनावर तथा पशुपन्छीहरूलाई हटाउने कार्य भइरहेको छ भने घरमा भएको सामानहरू सुरक्षित साथ अलग अलग सार्ने काम भइरहेको छ। फायर टिमले वाटर जेट हुँदैछ।
ए आगो त सब।